सयपत्री फुलको माला लगाउने प्रचलन पनि कसरी भयो भन्ने मैले मिथक भेटाएको छु। किनभने उहिले त्यस्तै बलिहाङ जस्तै एउटा प्रिय अग्रज हैन, राजा समानका रक्षनाङ भन्ने एउटा अग्रज पुर्खा हुनुहुन्थ्यो अरे। अनि रक्षनाङको छोरी चाहिँ छेन्ताकु नाम गरेकी र अत्यन्त प्रिय, माङ्मी भनेको चाहिँ देउता जत्तिकै प्रिय, राम्री, सबैको सेवक, जनसेवक, देशभक्ति, जे जे अर्थ लगाए पनि भयो हैन, भाषा जे प्रयोग गरे पनि भयो। र माङ्मी भन्ने एउटा छोरी, रक्षनाङको छोरी छेन्ताको नाम गरेकी माङ्मी जस्तै, माङ्मी भनेको देउता जस्तै भने छोरी हुनुहुन्थ्यो अरे। एक दिन देशवासीहरूसँग, गाउँमा गाउँका दाजुभाइ इष्टमित्र छरछिमेकीहरूसँग जङ्गल गए, किन गए, घुम्नु गए जानुभयो होला, चाहे सिकार खेल्नु जानुभयो या आदि इत्यादि के कामले जानुभयो, त्यो प्रश्न छैन त्यो मिथकमा। अनि जानुभयो, अनि ठुलो जङ्गलमा गइसकेपछि सबै मान्छेहरू घुम्दै गए, हिँड्दै गए, कता कता गए। अन्तिममा फर्किने बेलामा केही टिपे होला, फलफुल टिपे होला, केही रमाइलो गरे होला होइन। जङ्गलमा त्यस्तै आदि इत्यादि हुन्छ नि, कसैले केही घाँसपात गरे होला, केही चाहिँ अब आवश्यकता काठपात लिए होलान्। फेरि रक्षनाङ फर्किने घरबाट घर फर्किने बेलामा छेन्ताको विलय भइन्, छेन्ताको विलोप भइन्, थियो भेटिएन। अनि सबै इष्टमित्रहरूले सबैले खोजे, खोज तलास गरे, रात पर्ने बेला भयो, छेन्ताकु त्यहाँ देखा पर्नु भएन, भेटिएन। अब नभेटिएपछि छेन्ताको त्यति प्रिय छोरी अब रक्षाङलाई त बडो चिन्ता हुने भयो। अनि सबै फर्केर आयो, शोकमग्न चिन्तित भएर फर्केर आउँदाखेरि बाटोमा एउटा ढकमक्क भएको एउटा सयपत्री फुलको बोट उहाँले देख्नुभयो अरे। अब उहाँको मन कसरी त्यहाँ भकियो, सयपत्री फुल चाहिँ उहाँले फेरि त्यो फुल फुलिरहेको देखेपछि त्यो फुल बोटै उखेलेर लिएर चाहिँ नि आफ्नो बगैँचामा, आँगनको डिल हुन्छ नि बगैँचाहरू त आँगनको डिल माथि हुन्छ, त्यहाँ रोप्नु भएको छ अरे, छोरीको प्रतीकको रूपमा। छोरी हरायो कता भयो त्यसकै लैजाउँ भनेर। र अनि रोप्नुभयो, छोरी कतै आउँछिन् कि भन्ने त आशा त भयो नि हो। अनि त्यो बेलामा बत्ती बाली राखिदियो। अब अघि दीपावलीको कुरा पनि आउँछ नि यहाँ, दीपावली भनेको दीप प्रज्वलन त हो नि, दीप बाल्ने कुरा हो। दीपावली गरेर बत्ती बालिदिएर ढोका खुल्ला राखिदिए। अब हिजो त अहिलेको इलेक्ट्रिक थिएन, बत्ती थिएन, केही पनि थिएन, घर बस्ती बाक्लो थिएन होला। मेरै उमेरले मेरै बच्चाले मैले नै हेरेको कहीँ मान्छे हरायो भने बत्ती आगो बलेको भेटियो देखियो भने त्यो घरमा मान्छे छ। राति आगो बल्यो भने पक्कै त्यो घरमा मान्छे जीवित छ र मान्छे सुतेको छैन भने त्यो घरमा पुग्ने चलन थियो, अनि त्यहाँ बास लिने चलन थियो। अब यो मिल्छ सन्दर्भ, ठ्याक्कै सन्दर्भ त्यही नभए पनि सन्दर्भ त मिल्छ। अनि घर खुल्ला राख्नुभयो, दियो बाली राख्नुभयो, छोरी त्यो आए त्यो दिन छोरी फेरि आउनु भएन। भोलि पर्सि अथवा दिन हप्ता महिनौ बित्यो, छोरी छेन्ताको घर फर्किनन्, आएनन्। अनि वर्ष दिनपछि फेरि सयपत्री फुल झऱ्यो, फेरि उम्रियो, फेरि फुल्यो।
फेरि उम्रियो, फेरि फुल्यो,
अनि फेरि फुलिसकेपछि के गर्छ भन्दाखेरि छोरीको प्रतीकको रूपमा, छोरी चेलीको प्रतीकको रूपमा रोपेको फुल चाहिँ फेरि उम्रियो भनेपछि रक्षनाङले त्यो टिपेर चाहिँ नि कानमा लगाउने, शिरमा लगाउने प्रथा चलन चल्यो। अनि त्यहाँ गाउँवासीहरूले पनि, देशवासी, अब देशवासी भनौँ न होइन, गाउँवासीहरूले पनि त्यसै रूपमा चेलीको रूपमा छेन्ताकुको सम्मानार्थ शिरमा लगाउने चलन हो। पछिबाट त्यही चाहिँ मालाको रूपमा भयो, कसैले टाउकोमा माला लगाउने भयो र त्यहाँदेखि सयपत्री फुलको चलन चल्ती आयो। र छोरी चेलीको प्रतीकको रूपमा अहिले पनि हाम्रो किराँत राई समुदायमा चाहिँ छोरी चेलीहरूले माइतीलाई त्यो कथा मिलाएर अनि माइतीलाई फुल लगाइदिने, स्वास्थ्य जीवनको कामना गर्ने, मिठो खानपिन दिने चलन चल्ती छ। त्यसो भएको हुनाले फुलसँगको सम्बन्ध चाहिँ त्यसरी फेरि सिजन यही हो, छेक यही हो। अब त्यो बलिहाङको अर्को कथा भयो, छेन्ताकुको कथा अर्को भयो, तर सन्दर्भ चाहिँ यो मिल्यो, समय मिल्यो, मौसम मिल्यो। सयपत्री फुल त अहिले फुल्ने बेला भयो नि, रोपेपछि ठ्याक्कै फुल्छ क्या। त्यसो भएको हुनाले यो तिथिमिति पनि संयोगले मिल्न गयो। त्यसो भएको हुनाले सयपत्री फुलको माला लगाउने प्रथा चलन चल्तीमा अरू संसारमा कहीँ पनि छैन।